त्यसपछि म त्यही बाटो मलेसियातिर आएँ। ती दुईटा देश जोडिएका छन्। मलेसियन युनिभर्सिटीमा मेरो एउटा प्रेजेन्टेसन थियो। त्यो क्रममा मैले सिङ्गापुर र मलेसियाको हिस्ट्री थोरै जान्नुपर्छ भन्ने अभिप्राय राख्दाखेरि सिङ्गापुर र मलेसियाको बिचको द्वन्द्वको एउटा महत्त्वपूर्ण कारण पानी हो। तर सिङ्गापुरबाट मलेसिया पानी कि मलेसियाबाट सिङ्गापुर पानी भन्ने सन्दर्भमा चाहिँ मुर्बलीले त्यो राख्नुभएको उल्टो परे जस्तो मलाई लाग्यो। त्यहाँ मान्छे भन्थे मलेसियाबाट सिङ्गापुर पानी जान्छ र साथै ठुल्ठुला पाइपहरू पनि त्यहाँ देखाउँथे। सिङ्गापुर र मलेसियाको बिचमा भयङ्कर ठुलो सागर छ, त्यो सागरलाई क्रस गरेर भयङ्करको ठुलो पाइपबाट चाहिँ पानी पारी लगिएको छ। मलेसियाबाट नै सिङ्गापुर छुट्टिएर गएको हुनाले उनीहरूको पुस्तौनी झगडा जस्तो त्यहाँ भएको हुनाले ऊ जहिले पनि पानीमा व्यवधान गर्छ र सिङ्गापुरले पानीको लागि वैकल्पिक प्रोजेक्ट पनि अगाडि बढाएको छ र ऊ ब्रुनाईबाट सिङ्गापुरको लागि पानी आपूर्ति गर्ने वैकल्पिक योजनाबाट पनि सँगसँगै अगाडि बढेको छ भन्ने कुरा पनि म त्यहाँ सुन्थेँ। जसरी हाम्रो छिमेकी जस्तो छ, नाकाबन्दीको कुरा अघि उहाँले पनि निकाल्नुभयो, जस्तो छिमेकी हामीलाई प्राप्त छ त्यस्तै छिमेकी त्यहाँ पनि अनुभूत गर्छौँ कि दुई छिमेकीहरू प्राय मिल्दैनन्। जस्तो रसिया र चाइनाको बिचमा पनि छिमेकी हुन्छ, साउथ कोरिया र नर्थ कोरियाको बिचमा त जीवन मरणकै छिमेकीको दुष्प्रभाव परेकै छ। जापानको कुरा पनि त्यही हो, कम्बोडियाको कुरा पनि त्यही हो, भियतनामको कुरा पनि त्यही हो। बल्कि छिमेकीहरूको यो जुन एउटा दुष्प्रवृत्ति हो त्यो संसारव्यापी नै देखिन्छ, हाम्रो यहाँ पनि छ। तर हाम्रो छिमेकी टिबेट पनि हो, चाइना पनि हो। अब त्यो हिसाबले हामीले चाइनाबाट के असजिलो अनुभूत गरेका छौँ, भारतबाट के असजिलो अनुभूत गरेका छौँ, त्यो पनि हाम्रो आँखाको अगाडि छ। त्यहाँ पनि म जान त्यति उचित ठान्दिनँ। आज म केही इतिहासको विद्यार्थी भएको हुनाले केही ऐतिहासिक पाटोको बारेमा पनि आज यहाँ उल्लेख गर्न चाहन्छु, किनभने सिलेबसको कुरा पनि अगाडि आयो। कस्तो सिलेबस हामीले पढाइरहेका छौँ, त्यसमा म इतिहासको पाटोमा अलिकति जान चाहन्छु। हाम्रो मुलुक कसरी बनेको छ, हाम्रो देशको इतिहासको श्रृङ्खला कस्तो हो, धेरैजसो नेपालीहरूलाई यो विषयमा पनि म भ्रम परिरहेको देख्छु। त्यसमा चारवटा सभ्यताहरू हाम्रो ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको म पाउँछु। किराँत सभ्यता काठमाडौँ उपत्यकामा हुर्किरहँदाखेरि तराईमा दुईटा सभ्यता थिए। कपिलवस्तुमा शाक्य सभ्यता थियो, आजभोलिको जनकपुर त्यसलाई विदेह पनि भनिन्थ्यो, मिथिलाञ्चल भन्ने पनि फरक पर्दैन, त्यहाँ आर्यहरूको सभ्यता हुर्किरहेको थियो। कपिलवस्तुको गौतम बुद्धका पिता शुद्धोधनहरूको सभ्यता हो। किराँत सभ्यताको कुरा मैले गरिहालेँ। जनकपुरको जुन सभ्यता थियो विदेह सभ्यता, त्यो आर्यन सभ्यता, त्यो चाहिँ सीताका पिताजीहरूको राजा जनकहरूले हुर्काएको सभ्यता। यी तिनटा सभ्यता त्यहाँ थिए। जहाँ आज हामी छौँ यहाँ चौथो सभ्यता थियो, त्यो सभ्यतालाई खस सभ्यता भनियो। इस्वीको 5औं शताब्दीदेखि त्यो रेकर्डेड नै छ। तर खसहरू कहिलेदेखि यो भूगोलमा आयो भन्ने कुरा अहिले पनि खोजी हुने विषय छ। यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। अब अहिले हामी यही भूमिको बारेमा बोलिरहँदा थोरै यो भूमिको बारेमा पनि प्रकाश पारौँ। हाम्रो पृथ्वीनारायण शाहको एकीकरणको अभियान पछाडि जब विशाल नेपालको निर्माण भयो, त्यसपछि हाम्रो अङ्ग्रेजसँग टक्कर पर्यो। अब मलाई लाग्छ यहाँबाट देहरादुन कम्तीमा पनि 500 किलोमिटर त होला, यहाँबाट कमसेकम त्यहाँसम्म हाम्रो सिमाना पुगिसकेपछि अङ्ग्रेजसँग नराम्रो टकरावको स्थिति उत्पन्न भयो। नेपाल अङ्ग्रेज युद्ध भयो। नेपाली अङ्ग्रेज युद्धपछि हामीले सुगौली सन्धि बेहोर्नु पर्यो। सुगौली सन्धि अनुसार हामीले अहिले जत्रो भूगोल हामीसँग छ यसको अर्को एक तिहाई भूभाग मात्रै गुमाउनु परेन, असमान र अपमानजनक सुगौली सन्धि पनि हामीले खप्नु पर्यो। पहाडतर्फको सिमाना त भेरीदेखि कालीसम्मको जुन यो भूगोल छ चार जिल्लाको, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जहाँ आज हामी उभिएर बोलिरहेका छौँ, मलाई लाग्छ म जस्तो एउटा इतिहासको विद्यार्थीले यसलाई जोड्नु निकै जरुरी छ। यो भूगोल चाहिँ हामीले फेरि प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा इस्वी 1857मा भारतमा सिपाही विद्रोह हो। त्यो सिपाही विद्रोहलाई सैनिक सहयोग गरेको बक्सिस स्वरूप हामीले यो चार जिल्ला पाएका हौँ। त्यसलाई त्यसैले यसलाई पछिसम्म पनि नयाँ मुलुक भनिन्थ्यो। यसरी हामीले यो चारवटा जिल्ला पायौँ। हाम्रो सिमाना महाकालीसम्म पुग्यो, माथि पहाडदेखि तलसम्म जुन हालको नेपाल छ, यो नेपाल हामीले यसरी बनाएका हौँ। यो भित्र अहिले पनि यी सबै कुराहरूलाई हामीले ठिकसँग बुझेर तदनुरूपले ग्रहण गर्नुपर्ने, पाठ्यांशहरूमा पनि यही अनुसार विषयलाई राख्नुपर्ने, व्यवहार गर्नुपर्नेको सट्टा यहाँ कोही आदिवासी, कोही जनजाति, कोही कहिले आएको, कोही कहिले आएको यस्ता कुरा भनिन थाल्यो। यो भन्दाखेरि पनि प्राय कपोलकल्पित कुराहरू भनेको म अक्सर सुन्छु। यो कुरालाई नउठाइकन नेपालमा आदिवासी जनजातिको समस्याको समाधान हुँदैन, पहिचानको समस्याको समाधान पनि हुँदैन भनेर जोडतोडै उठाउन खोजेँ मैले यो आवाज काठमाडौँबाट, तर त्यस्तो सम्भव भएन। किनभने मिडियामा यति पार्टिसन भइदियो, बौद्धिक जगत यति पार्टिसन भइदियो, राजनीति त त्यसै पार्टिसन, त्यो पार्टिसन नै हो। पार्टी व्यवस्थामा राजनीतिक दलहरू पार्टीगत हुन्छन्, कुरा सिद्धिहाल्यो। अब प्रश्न आयो, बौद्धिक ठाउँमा कति राजनीति गर्नु उचित हुन्छ? पहिचानको मुद्दालाई राजनीतिक आधारमा बुझ्ने कि धरातलीय यथार्थको आधारमा बुझ्ने? बच्चाहरूलाई यो ज्ञान कसरी दिने? जस्तो अहिले विश्वव्यापी रूपमा के छ कुरा भनेदेखि कतिपय कुराहरू त्यहाँ पब्लिकली गर्न पनि पाइँदैन। जस्तो मूल र जातिका कुराहरू छुट्टिने गरी कहीँ सार्वजनिक अभिव्यक्ति नै दिन पाइँदैन, त्यसलाई रेसिस्ट टेन्डेन्सी भनिन्छ, त्यो कुरा भन्नै पाइँदैन। जस्तो यो अफ्रिकन कन्ट्रीमा रुवान्डामा जहाँ भयङ्कर जातीय दङ्गा भयो, लाखौँ मान्छेहरू मरे, त्यो ठाउँमा त अहिले सार्वजनिक ठाउँमा पहिचान र जातिपातीको कुरा गर्नै पाइँदैन र नामको पछाडि जातीय पहिचान पनि दिन पाइँदैन। अनुभवको आधारमा त्यहाँ त्यो छ। हाम्रो नेपालमा अब अहिले आउँदाखेरि एकातिर हामी कोही पहिचानको कुरा गरिराखेको छौँ, हामीलाई पहिचान चाहियो भन्छौँ, अर्कातिर कतिपय समुदायहरू यस्ता छन् जो आफ्नो पहिचानको कुरा देखाउन सक्ने अवस्थामा छैनन्। जस्तो दलितको कुरा गरौँ, दलित भनेको नेपालमा दोस्रो ठुलो समुदाय हो। छेत्रीको जनसङ्ख्या सबभन्दा ठुलो नेपालमा 16%, त्यसपछि दलित पहाड र मधेस गरेर दलितहरूको जनसङ्ख्या 13% छ, ब्राह्मणको जनसङ्ख्या 12% हो। त्यसरी नै अरू जात जातिको जनसङ्ख्या यहाँ छ। त यस्तो बेलामा एक समुदायले चाहिँ आफ्नो पहिचान नै देखाउन नसक्ने, भर्खरै काठमाडौँमा एउटा कुरा आइराखेको थियो, दलित समुदायका मान्छेहरूले अहिले राजधानी जस्तो ठाउँमा डेरा पाउँदैन, 6 महिना खोजेपछि डेरा पाइन्छ, जब दलित भन्ने पहिचान खुल्छ त्यसपछि डेराबाट पनि निकालिदिन्छन् भन्ने कुरा चाहिँ मैले रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा लाइभ सुनिराखेको थिएँ। एकातिर पहिचानको खोजी भइराखेको छ, अर्कातिर पहिचान देखाउन सक्ने स्थिति छैन। यो स्थिति किन आयो? यो पनि हामीले पाठ्यक्रममा राख्नुपर्ने विषय जस्तो मलाई लाग्छ। मान्छे दलित हुन्छ कि हुँदैन? हुन्छ भने किन दलित हुन्छ? अब भइ नै सक्यो भने कहिलेसम्म दलित रहिरहन्छ त? यसमा बौद्धिक वर्गको भूमिका के हुन्छ? कि बौद्धिक वर्गको कुनै भूमिकै हुँदैन कि? विश्वविद्यालयहरूले यसमा सोच्नुपर्छ कि पर्दैन? त्यसपछि यो जुन आदिवासी जनजातिको मैले कुरा गरेँ, नेपालमा आदिवासी जनजातिको डिबेटलाई अगाडि ल्याउनुभन्दा पनि पहिला अघि मैले भनेको चारवटा सभ्यताको बारेमा हामीले मीमांसा गर्नुपर्थ्यो। जस्तो आदिवासी जनजातिहरूको विधान नै के छ भने जसको आफ्नो इतिहास छ, जसको आफ्नो पहिचान छ, जसको आफ्नो भूगोल छ, त्यो आदिवासी हुन्छ भनेको छ। त्यसरी हेर्ने हो त खसको त आफ्नै छ, भूगोल पनि आफ्नै छ, इतिहास पनि आफ्नै छ, संस्कार संस्कृति आफ्नै छ। त्यसको एउटा बेहोरा भन्ने रूप त हामीले अघि यहाँ देखि नै हाल्यौँ। फेरि ऊ किन आदिवासी भएन त? उसलाई त आदिवासीमा सूचीकृत गरिएको छैन। यसबाट के देखिन्छ भनेदेखि आदिवासी जनजातिको प्रश्नमा पनि हामीले या त हचुवा भए भने राजनीतिक आधारमा निर्णय गरेका छौँ।
यो मैले भन्नुको अर्थ के हो भनेदेखि यदि यो तरिकाले समाजको व्याख्या विश्लेषण गर्ने भने मानिसहरूको बिचमा जे मतभिन्नताहरू भइरहेका हुन्छन् ती मतभिन्नताहरू कायमै रहन्छन्। मतभिन्नतालाई निरूपण नगरिकन समाजको बारेमा पढ्ने पढाउने कुरा अगाडि बढाइयो भनेदेखि कुनै न कुनै बिन्दुमा गएर त्यो विषय फेरि उठ्छ। फेरि त्यो विषय उठ्यो भने त तनाव हुने हो त्यहाँ। जस्तो अहिले माओवादीले उठाएको मुद्दा फेरि अर्को विप्लव माओवादीको रूपमा अगाडि बढ्यो नि, किनभने समाजको अन्तर्विरोध त छँदै थिए। जनजातिहरूले उठाएका मुद्दा, मधेसीहरूले उठाएका मुद्दा, अब यही कार्यक्रममा हामी आउँदै गर्दाखेरि थारूहरूले उठाएको मुद्दाले गर्दा यो क्षेत्र बन्द भन्ने कुरा फेरि हामीले भोग्नु पर्यो। यसको मतलब के भयो भने थारूहरूसँग जे असन्तुष्टि छन्, जनजातिसँग जे असन्तुष्टि छन्, अन्यसँग जे असन्तुष्टि छन्, ती असन्तुष्टिलाई वाञ्छित रूपमा व्यवस्थापन गर्न सकिएन भने समाजमा दिगो शान्तिको सम्भावना कमजोर अवस्थामा रहिरहन्छ। यसको मतलब अझै जनताले त्यहाँ क्षति बेहोर्नु पर्ने हुन्छ, धनजनको अझ क्षति बेहोर्नु पर्ने हुन्छ। क्षति हुँदाखेरि फेरि जहिले पनि के हुन्छ भने कहिले पनि जब द्वन्द्व हुन्छ, द्वन्द्वको नियमै के छ भने कमजोर र शिथिल वर्गले, बालबालिका र महिलाले त्यो द्वन्द्वको शिकार हुनुपर्ने हुन्छ। अब यहाँबाट टिकापुर साथीहरूले 15-20 किलोमिटर पर मात्रै छन् भने छ भनेको छ, मलाई पनि एकचोटि त्यो ठाउँ हेर्छु भन्ने लागिरहेको छ। त्यहाँ जो द्वन्द्व भयो गत वर्ष, त्यो द्वन्द्वमा 2.5 वर्षको बच्चा पनि मऱ्यो। ल अरूको त दोष थियो मानियो, त्यो 2.5 वर्षको के दोष थियो? फेरि द्वन्द्वको अर्को नियम के हुन्छ भने जहिले पनि सबैभन्दा बढी महिलाहरू रेपको शिकार हुने द्वन्द्वकै बेला हुन्छ। कमजोर वर्गको कुरा त अघि मैले गरि नै हालेँ, बालबालिकाको कुरा यही भइहाल्यो। त्यसकारण दिगो शान्ति महत्त्वपूर्ण विषय हुन्छ। दिगो शान्तिको लागि जे असन्तुष्टिहरू हुन्छन् ती असन्तुष्टिहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा राम्रो ज्ञान प्रवाह गर्ने ठाउँ भनेको विश्वविद्यालय हो, शैक्षिक संस्थाहरू हुन्। तर सबैभन्दा बढी राजनीति यही संस्थामा छ। आज अघि जो सरले कुरा उठाउनु भएको छ, मै जस्ता प्राडा, बिचरा म पनि त प्राडा हो। एउटा नीतिमा मैले आजसम्म 37 वर्ष पढाएँ मैले विश्वविद्यालयमा, तर मैले आफ्नो इनपुट त्यहाँ दिन सकिनँ। किन? पहिला पार्टीको सदस्यता देखाउनुपर्छ, लेखी तिरेको कागज देखाउनुपर्छ, अनि मात्रै विश्वविद्यालयभित्र प्रवेश पाइन्छ। भनेपछि हामी जस्ता प्राडाहरू त त्यहाँ हेरेका हेरेछन्, जो पाडाहरू छन् ती पाडाहरूको त्यहाँ हस्ती हुन्छ। उहाँले भनेका मलाई त ती पाडाहरू हुनुपर्छ त्यहाँ। तर जब पाडाले सिलेबस बनाउँछ, त्यसले पाडा जस्तो बनाउँछ, त्यो कुरा देखिन्छ। आज त्यही समस्या चाहिँ हाम्रो समाजले, हाम्रो शिक्षाले बेहोरिरहेको भन्ने मलाई लाग्छ। अब राजनीतिक रूपमा भन्नुपर्दा साथीहरू जहिले पनि मसँग राजनीतिक विषयको बारेमा जिज्ञासा राख्छन्। मैले के भन्ने गरेको छ भने नेपालमा राजनीतिले किन उचित निकास दिन सकेन यति लामो समयसम्म, जबकि नेपाल प्राचीनतम मुलुकमध्ये एउटा पर्छ। संसारका अति नै प्राचीनतम 20 मुलुकहरूमध्ये नेपाल एउटा पर्छ भन्ने छ। यति प्राचीन मुलुकले यस्तो दिनहीन अवस्था बेहोर्नु भनेको, मैले त्यही टिकापुरको कुरा सोधेँ, मलाई ल्याउने जो गाडीको भाइ थियो मैले उसलाई सोधेँ कति टाढा छ टिकापुर यहाँबाट? यो त 15-20 किलोमिटर मात्रै हो, तर संसारकै सबभन्दा खराब बाटो यहाँदेखि त्यहाँसम्म छ भन्छ। म त गएको। त्यसकारण राजनीति नसुध्रिकन विकास निर्माण सुध्रिँदैन, राजनीति नसुध्रिकन शिक्षा सुध्रिँदैन, राजनीति नसुध्रिकन अस्पताल उपचारको विधि सुध्रिँदैन। म हरेक वर्ष उपचारको लागि भारतमा जान्छु, राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा। त्यहाँका 20 देखि 30% बिरामीहरू जहिले पनि नेपाली फर्किनुहुन्छ। एकचोटि ब्लड दिने क्रममा लाइनमा उभिनु पर्यो, लाइनमा उभिनु पर्दाखेरि लाइन घट्दै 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 आयो, लास्टमा 13 जना रह्यो, 13 जना नेपाली रहेछ उहाँ त्यहाँ। यो खालको अवस्था छ। केही नभए पनि 1 अरब वार्षिक त्यहाँ चाहिँ नेपालीहरूले बुझाउँछन् भन्ने कुरा म सुन्थेँ। अब हामीले आफ्नो वीर अस्पताललाई राजीव गान्धी सरहको बनाउँदाखेरि किन रोक्छ त? मेरो विचारमा त्यो पनि राजनीतिले रोक्छ, किनभने वीर अस्पतालको डाइरेक्टर पार्टीकै हुनुपर्छ, टिचिङ अस्पतालको डाइरेक्टर पार्टीकै हुनुपर्छ। अब यहाँ पनि अस्पतालहरू छन् भने कुरा त्यही होला, त्यसको असर स्वास्थ्य क्षेत्रमा पर्छ र मानिसहरू अब के गर्छन्, निजी नर्सिङ होमतिर जान्छन्।
शिक्षाको कुरा पनि यही हो। बोर्डिङ स्कुलले यस्तो गर्यो, उसको गर्यो, अघि पनि कुरा धेरै आयो। अघि मैले भने घटनामा कहिले पनि परिणाम निर्णायक हुँदैन, कारण निर्णायक हुन्छ। के कारणले बोर्डिङ स्कुल पनपिरहेका छन्, सरकारी स्कुलहरू तल गइराखेका छन्? फेरि राजनीति हो। किनभने राजनीतिक आधारको हैसियत नभइकन त टिचिङ भन्ने वस्तु पनि पाइँदैन आजको देशमा। यो कारणले गर्दाखेरि शिक्षालाई पनि राजनीतिले ठिकसँग व्यवस्थापन गर्न नसक्ने भागमा हाम्रो देश परिरहेको छ। बच्चाहरूलाई शिक्षाको क्षेत्रमा हामीले भन्नुपर्दा अहिले पनि हामीले सिकाउनुपर्छ कतिपय कुराहरू, जस्तो ल्याङ्ग्वेज, कम्प्युटर, टेक्नोलोजी, कल्चरल प्रोग्रामहरू यहाँ मैले आज देखेँ, मलाई एकदम प्रसन्नता भयो। किनभने म त कमसेकम 40 वर्षको उमेरमा सबभन्दा पहिला एउटा इन्टरनेसनल कन्फरेन्समा भाग लिन इस्लामाबाद पुगेको थिएँ। अब सम्पूर्ण कार्यक्रम यता कार्यक्रम प्रस्तुत गर्ने खाताखुती सबै सिद्धियो। लास्टमा आज गाउने र नाच्ने प्रोग्राम भनेर राखिदिए। मेरो पालो आयो, मलाई कुनै कुरा पटक्कै आउँदैन भने त्यही नाच मात्रै आउँदैन। गाउन पनि म दुई लाइनभन्दा बढी कुनै पनि गीत गाउन जान्दिनँ। अनि मलाई एउटा मुस्लिम केटीले आएर नाच्न त it is so simple, just you hands up your hand and just do like this भनेर दुईटा हात समातेर मुस्लिम केटीले मलाई चाहिँ पहिलोचोटि नाच्न सिकाइन्। म छक्क परेँ। त्यसपछि मलाई के लाग्यो भने जो यो कार्यक्रम अघि मैले यहाँ देखेँ यो एकदम जरुरी छ र जति बच्चाहरूले मैले यहाँ नाचेको देखेँ म छक्क परेँ। त्यो एकदम तालिम प्राप्त मान्छेले सिकाएको जस्तो मलाई लाग्यो। म जस्तो कमसेकम यिनीहरूले त मेरो जस्तो यति बेहोर्नु पर्ने छैन भन्ने कुरा म ढुक्क भएँ। त्यस कारण बच्चाहरूलाई अहिले संसारमा के सिस्टम छ भनेदेखि एक्ट लोकल्ली, थिङ्क ग्लोबल्ली। जस्तो अहिले चाहिँ जुन रोग आइरहेछ कोरोना, चाइनामा कोरोनाको आतङ्क छ, तर नेपालमा हामीहरू आतङ्कित छौँ। चाइनामा भन्दा बढी आतङ्कित हामीले यहाँ हुनु परिरहेको छ र यसको असर अमेरिकामा परिरहेको छ। अब टोलरेन्स एन्ड एक्सेप्टेन्स, आज अघि मैले भने जातीय सामाजिक रूपमा जस्तो रुवान्डाको कुरा गरेँ, मान्छे के भन्छन् भने अहिले tolerance and acceptance is the most. तपाईँले हिजो हेर्नु लन्डनमा 20 वर्ष अगाडि यो ऋतिक रोशनको एउटा पर्फर्मेन्स देखाएर चितवनबाट सुरु भयो क्यारे त्यो गम्मा। चितवनमा एउटा के प्रतिक्रिया उत्पन्न भयो, कालीमाटीमा एउटा तराई मूलको मान्छेलाई पहाडी मूलका मान्छेहरूले कुटे, त्यसको प्रतिक्रियामा वृन्दावनमा अर्को पहाडी मूलको मान्छे कुटियो। योले के विश्वले अनुभव एउटा खिच्यो भनेदेखि टोलरेन्स एन्ड एक्सेप्टेन्स बिना चाहिँ हुँदैन है केही पनि। जस्तो नेपालको कुरा गर्ने हो भने यहाँ 125 जात जाति, 123 भाषा भाषी, 10 भन्दा बढी धर्म सम्प्रदाय, त्यसको समष्टि हाम्रो देश हो। हामीले एक धर्मले, एक सम्प्रदायले अर्को धर्म र सम्प्रदायलाई सहन नगर्ने हो भने त हामीले दिगो शान्ति भन्ने कुरा हासिलै गर्न सक्दैनौँ। हाम्रो समाज अगाडि जानै सक्दैन। त्यति मात्रै होइन, हाम्रो देश नै एक ठाउँमा रहने कि नरहने भन्ने प्रश्न विद्यमान रहि नै रहन्छ। त्यस कारण मैले अघिदेखि जोड दिएको कुरा के हो भने हामी समष्टिमा हाम्रो देशको निर्माण प्रक्रिया र सामाजिक बनोटको जुन वास्तविकता हो त्यसलाई पर्खेको न पहिला। जस्तो मैले अघि पनि भने नेपालको पहिलो सभ्यता।